हे म माया लाउँदिन, म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, घरै मुनि सल्लेरीको वन। 10 भाइना छौँ।
हजुर।
3 भाइना स्कुल जाँदाखेरि भाइ म आज जाने, भाइ र म आज गयौँ भने एउटा दिदी फेरि पालासँग पढ्ने। त्यतिखेर पनि हामीले 4-5 पढ्यो। अहिले मेरो बाबुले 9-10मा पढ्छ बोर्डिङमा, मलाई नेपाली सब फर्र आउँछ, हामीले इङ्ग्लिस फेरि पढेनौँ। त्यति तगडा थियो पढ्ने भन्दा भन्ने, मम्मी तपाईँले 3मा 4मा पढ्यो भने यति तगडा हुनुहुन्छ नेपाली, मेरो 8-9का बोर्डिङका फर्र भन्नुहुन्छ। अनि तिजैको दिनमा रुन्छु खेत बारीमा, जिन्दगी बित्ने भो घाँसको भारीमा, जिन्दगी बित्ने भो घाँसको भारीमा।
कार्यक्रमहरू आइरहेको हुन्छ, उसमा चाहिँ किन सहभागिता जनाउनु भएन?
मैले पहिलोचोटि गरे त यति मुटु कामेर कति नगएर गरेर गर्दै गर्दै गयो भने त म पनि तगडा हुन सक्छु। जसले जस्तो भने उहीँ जाति बाटा घाटा जहाँ भने उहीँ गाउन सक्छु। मलाई डराएर मात्रै हो त्यहाँ घचघचिने, अनि गाउन सक्ने भए पनि शर्म नमान्न गाउन सक्छु। सुहाउने नाकैको फुलीले लाइछु माया अर्कैको नासो, दिलमा बस्यो बिर्सने म कसो।
सबैलाई नमस्कार, म कृष्ण अधिकारी। तपाईँले यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ। आज हाम्रो माझमा हुनुहुन्छ गाउनमा धेरै नै रुचि राखेको, आफूलाई अगाडि बढाउँदै गइराख्नु भएको कमला विश्वकर्माजीसँग हामी विशेष कुराकानी लिएर आइसकेका छौँ। स्वागत छ।
धन्यवाद, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुरको जन्मथलो चाहिँ कता?
मेरो जन्मथलो सल्यान मुलखोला।
हजुरको बाल्यकाल कसरी बित्यो? गीत गाउँदै गुनगुनाउँदै
बाल्यकाल त गाउने, पढ्दाखेरि गाउने, यताउता। आजभोलि झन् घर जसले जहाँ जो गीत गाएको हुन्छ त्यहीलाई लेख्ने अलिअलि कापीमा, त्यसैलाई टिप्ने, गाउने, गुनगुनाइराख्ने।
गुनगुनाइरहनुहुन्छ है?
हजुर, खाना पाउँदाखेरि गुनगुनाउने, छोराछोरीले किन गाइराख्नुहुन्छ कि मम्मी भन्छ, मलाई फेरि त्यत्तिकै गाउन मन लागिरहन्छ, गुनगुनाउने।
खाना पकाउँदा पनि गुनगुनाइरहने। अनि तपाईँले यो गीत गाउने क्रममा चाहिँ आफूलाई हुन्छ नि, अब जस्तै एउटा गीत निकाल्छु, एल्बम निकाल्छु भन्ने सोचतिर हुनुहुन्छ कि नै?
निकाल्न त निकाल्ने, त्यही पनि खै सकिन्न कि भन्ने लाग्छ। कति नगएर कति ननिकाले।
निकाल्नु भएको छैन है? भनेपछि तपाईँले चाहिँ घर परिवारमा के कतिको तपाईँले चाहिँ साथ सपोर्ट के कतिको छ गीत गाउँदाखेरि चाहिँ, होइन निकाल एल्बम निकाल्नु भनेर कतिको छ?
पहिला अब यो इन्टरभ्यू दिनु पऱ्यो, मैले कस्तो लाग्छ नि, कस्तो मान्नुहुन्छ सबैले, अब राम्रो हुँदै गएपछि त निकालौँ न, अब मान्नु भएन सबैले, अब त्यस्तै भयो भने त निकाल्ने।
हजुर हजुर। चाहिँ अहिलेको पालोमा चाहिँ तपाईँको मुखारबिन्दुबाट एउटा गीत सुन्छौँ,
ल हुन्छ, जोले घर त सुहाउने माझैको चुलीले बहिनी सुहाउने नाकैको फुलीले लाइछु माया अर्कैको नासो, दिलमा बस्यो बिर्सने म कसो।
सुरु गर्नुहोस्। अहिले चाहिँ अब खेतीपाती चलिरहेको छ होला?
खेतीपाती चलिरहेछ हाम्रो पनि घर, मकै सकै गोर्ने, कामकाज, बच्चाहरूलाई स्कुल पठाउने, बाख्रा पालेका छौँ, यताउता कामकाज भइरहन्छ, पकाइ थकाइ गर्नुपर्ने, यही छ हाम्रो घरको काम।
हजुर। अनि यो गीतभन्दा अरू कुनैतिर सङ्घ संस्थातिर आबद्ध हुनुहुन्छ?
अन्तमा कहीँ छैन।
कतै आबद्ध हुनुहुन्न।
हजुर,
अनि आफ्नो घराइसीलाई चाहिँ के कसरी चलाइराख्नु भएको छ?
घरासीलाई त बस्ने यस्तै हो, बुढा विदेश हुनुहुन्छ, अनि केटाकेटी स्कुल पठाउने, यस्तै छ हाम्रो जिन्दगी, त्यस्तै कटिरहेछ।
बालबच्चा के कति?
दुईवटा बाबु छन्, दुईवटा बाबु छन्।
दुईटा बाबु। गीत गाउने क्रममा चाहिँ तपाईँलाई यो भिडियो हेरेर कोहीले अफर गरेपछि तपाईँ गीत गाउन जान सक्नुहुन्छ होइन?
सक्छु होला, सक्छु।
सक्नुहुन्छ?
अब पहिल्यै भएर होला मेरो यहाँ मुटु काम्छ।
हजुर।
अब त्यस्तै गाउन त म यहाँ जेर्सी चोक्ने र थेरापी गर्दाखेरि 100-150 जना मान्छेको बिचमा पनि केही मान्दैन थिएँ। तपाईँहरूसँग पहिला भएर होला ढकढक ढकढक गर्छ कि आउँदा आउँदै पनि रोकिन्छ।
कतै मेला महोत्सवतिर यसो गुनगुनाउने गर्नुहुन्छ कि नै?
मेला मौसममा हामीहरू कहिले गयौँ र पहिला सानो छँदाखेरि पढ्दाखेरि त्यतिखेर शुक्रबार गाना शुक्रबार त हो लग्ने गाउने, फर्स्ट सेकेन्ड आज के पुरस्कार त्यस्तो पाउने गर्थ्यौँ। हजुर, मैले गाउने भने यो थेरापी आएपछि म फर्स्ट आउँथेँ, अगाडि ठुला मेसिनमा सुत्ने, कुपन सुपन पाइने, म सबैलाई जित्ने। अब यहाँ तपाईँहरू 81 भन्दा 81 देख्दाखेरि ढुक्चु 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 एक्लै गास्तो भन्दा।
अहिले फेरि एउटा हामी एउटा गीत सुन्छौँ फेरि।
खराखरी कलमले नलेख्दा, कलमले नलेख्दा माया रुन्छ मन जन्मेको ठाउँ देख्दा, डाँडैतीको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँ सम्झे झलझली। माया हो पात बजाउँदै झरे है ओह्राली, मै बसौँ सम्झे झलझली।
स्कुलमा चाहिँ यस्तै गीत गाउने क्रममा चाहिँ कतै प्रथम
प्रथम आउने पहिला त अब हामीलाई त्यस्तो पुरस्कारको व्यवस्थै हुँदैन थिएन, कापी सापी दिने त्यही खुसी भइन्थ्यो हामीहरू।
खुसी हुनुहुन्थ्यो होइन? तपाईँलाई चाहिँ कस्तो म भविष्यमा चाहिँ यस्तै गीत गाएर चाहिँ अगाडि बढ्छु भन्ने लाग्थ्यो कि कस्तो लाग्थ्यो?
मैले चासो त राखेँ, अब हामी त्यतिखेर न केही न मोबाइलहरू न कतै। आज मैले यो गाउन लाए पनि 1-2 महिना मात्रै भयो म यस्तै मोबाइल भएबाट, नत्र त पहिल्यै त त्यो पढ्दाखेरि त थियो चासो, हाम्रो उतामा त्यस्तो थिएन कि सर। अब त्यो कसरी गाउनुपर्छ के गर्ने कहाँ त त्यो रेडियोमा सुन्ने, हजुर त्यसलाई दिमागमा राख्ने त्यही भयो।
रेडियोतिर फोन गर्नुहुन्थ्यो होला कतै?
कहिल्यै गरे छैन, मेरो फर्स्ट चान्स।
फर्स्ट चान्स हो।
हजुर, त्यही भएर मलाई अलिक ढुकढुक ढुकढुक भइरहन्छ।
अब तपाईँ यो गीत सङ्गीतलाई अगाडि बढाउने रुचिमा हुनुहुन्छ कि कस्तो? यो गीत सङ्गीतलाई चाहिँ तपाईँले अहिले गाउने फेरि बिचमा छोड्ने निरन्तर के गर्नु?
त्यही त अब कस्तो हुन्छ मेरो त्यो, अब राम्रो हुन्छ के हुन्छ अब जनताले नि अब राम्रो गाउँदै गरेपछि रुचि राख्नु पर्ला, अब गर्दै नगरे त।
अनि तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म 42 सालले 40।
अनि बुढा चाहिँ कुन ठाउँ कति वर्ष भयो गएको?
बुढा गए मलेसिया जानुभएको छ अहिले 2 वर्ष यही असारमा पुग्यो।
के कतिको बुढाको के कतिको सपोर्ट माया के कतिको पाउने गर्नुभएको छ?
बुढाले त तैँले गाउनु त गाउँछेस्, तैँले ढिलो गाउँछेस्, तैँले सक्दिनस्,
यस माया गर्नुहुन्छ बुढाले,
माया गर्नुहुन्छ बुढाले त, गाउनु त गाउँछेस् तैँले ढिलो गाउँछेस्, अलिक छिट्टो गाउनु पर्यो अनि भन्नुहुन्छ।
अनि के भन्नुहुन्छ तपाईँले?
मैले त्यो गुल्मीको दिदी घरैमुनि सल्याएको भन, त्यो पनि गाउँला मैले एउटा। त्यहाँले त त्यस्तो त्यस्तो गाएन, राम्रै हुनुभएको छ, त्यो गाल्नुभयो। हामीहरू पनि नपढ्या नलेखेका छन्, आफै कापीमा टिपेर पनि त्यो जसले जो गाउँछ त्यो टिपिन शब्द त्यस्तै त्यस्तै लाउन सक्छौँ, अरू नसके पनि सक्छु होला सक्न त भन्छु मैले, तैँले सक्दिनस् क्या सक्दिनस् भन्नुहुन्छ बुढा।
अब चाहिँ फेरि अर्को एउटा गीत सुन्छौँ।
हे म माया लाउँदिन, म माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, घरै मुनि सल्लेरीको वन, काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नदुखाइदेऊ मन, काट्नु दुःख काटियो जीवनमा, अब तिमीले नदुखाइदेऊ मन।
के छ तपाईँ कति क्लाससम्म अध्ययन गर्नुभयो?
ओ पर्या कुरा गर्ने भने त सर हामीहरू 9-10 भाइना छौँ।
हजुर।
3 भाइना स्कुल जाँदाखेरि भाइ म आज जाने, भाइ र म आज गयौँ भने एउटा दिदी फेरि पालासँग पढ्ने। त्यतिखेर पनि हामीले 4-5 पढ्यो। अहिले मेरो बाबुले 9-10मा पढ्छ बोर्डिङमा, मलाई नेपाली सब फरेर आउँछ, हामीले इङ्ग्लिस फेरि पढेनौँ। त्यति तगडा त्यो पढ्ने भन्दा भन्ने मम्मी तपाईँले 3मा 4मा पढ्यो भने यति तगडा हुनुहुन्छ, नेपाली मेरो 8-9का बोर्डिङका फर्र भन्नुहुन्छ। अनि आज एउटा गयौँ भाइलाई लगिनँ, भोलि एउटा आज विषय के पढ्यौँ भोलि विषय हामीलाई त्यो केही थाहा नभए पनि पढ्नमा हामी ठिकै थियौँ। पहिलाको गाउँको पढाइ एउटा कक्षामा 10-12 जना हुन्थ्यौँ। हामीले पढाए सल्यान झिम्पे गाविस त्यो उतामा पढ्या कोटा भन्ने स्कुल सानो सानो बरपिपलहरूको आफ्नो एउटा सरले पढाउनु भयो। हामी त्यतिखेर पढ्नमा ठिकै थियौँ। हामी यस्तो बोर्डिङमा यस्तो पढ्ने उयो थिएन त्यतिखेर जस्तो भयो। अहिले मम्मी हामीलाई जिताउनुहुन्छ, मम्मी तपाईँ 3-4मा पढ्या भने पालासँग पढ्थ्यौँ सर, त्यो पालासँग पढ्या पनि त्यही पनि ठिक ठिकै पढ्यौँ।
पहिलाको अवस्था र अहिलेको अवस्थामा के कतिको के लाग्छ?
अहिलेको अवस्थामा त यस्तै पर हाम्रो आमाले हामीलाई ग्वाला बचेला जाने हो नपढ्या हुन्छ, हेर त फेरि पढ्न जाने सत्तिन लागेको रहेछन्, ऊ अब पढ्न जाने रेडी हुन लाग्यो, ग्वाला जाने हो कता दाउरा जाने हो भन्ने त्यतिखेर हामीले पढ्न पायो भए हामीहरू अब बालबच्चाहरूभन्दा हामी त आजभोलि हाम्रो पहिलाको पढाइ तगडा हो क्या, हामी पढ्न पाउँथ्यौँ। पढ्ने जाने दिनै दिनु भएन आमा बुवाहरूले।
अब त तिज पनि नजिकै नजिकै आइरहेको छ, एउटा तिजको गीत सुनाउनु न त।
तिजैको दिनमा रुन्छु खेत बारीमा, तिजैको दिनमा रुन्छु खेत बारीमा, जिन्दगी बित्ने भो घाँसको भारीमा, जिन्दगी बित्ने भो घाँसको भारीमा। तिजायो भन्छन् सबै माइत जान्छन्, म भागिनी कसका माइत जाउँ, म भागिनी कसका माइत जाउँ।
तपाईँहरूको साथीहरू पनि गीत गाउने गर्नुहुन्थ्यो कि नै? कतिको सपोर्ट पाउनुभयो तपाईँले गीतमा?
मैले साथीबाट कहीँबाट सपोर्ट पाएन सर, कसैले गाउनुहुन्न। मैले यस्तै मेरो 35-36 वर्ष उमेरमा गाउँमा यस्तै तिजमा नाचगान हुँदाखेरि जाने गाउने, नाच्ने भास त छैन नि त्यो गाउने भरि अचम्म रङ्ग, अझै पनि रङ्ग कोही गाना बजोस् मैले त्यसलाई टिप्नु पऱ्यो काखीमा, अचम्मै चासो।
चासो भएको मान्छेले चाहिँ अनि गाउँघरतिर प्रोग्रामहरूमा त्यसपछि कार्यक्रमहरू आइरहेको हुन्छ, उसमा चाहिँ किन सहभागिता जनाउनु भएन त?
हामी जस्ता हामी यस्तै गरिब छौँ अनि धेरै नपढ्या नलेख्या अगाडि काँटी बढ्थ्यौँ र अब त्यस्तो त्यस्तो कलाकारहरू त कता छोड्दै विदेश जाने गर्नुहुन्छ, हामीहरू गइन के गर्ने र अनि भो भन्दै पछि पढ्दै पछि पढ्दै म त त्यसरी पछि परेँ।
जस्तै भनिन्छ नि अहिलेको गीत सङ्गीतमा चाहिँ उत्ताउला गीतहरू बढी गाउने गर्छन्, उसमा तपाईँ के भन्नुहुन्छ?
हजुर। उत्ताउला गीत गाउन खै त के सर, उताउला गाउने अलि आउँदैन क्या।
अहिलेको जमानामा चाहिँ उत्ताउला उत्ताउला गीतहरू निकालेर आउँछन् होइन, नराम्रो नराम्रो गीतहरू निकालेर आउँछन् गीत सङ्गीतमा होइन, तपाईँ त्यसमा अलिकति के भन्नुहुन्छ?
हजुर हजुर। खै त सर, म त केही भन्न आउँदैन त्यसमा। हजुर, उताउला गाना।
फेरि एउटा तिजको गीत सुनाउँ।
बाटै तली बेलायती पाकेको, बाटै तली बेलायती पाकेको, टिपन सकिन खाइन बरिलै, टिपन सकिन खाइन बरिलै, घाट पारी किन दिथ्यौ बुवाले, घाट पारी किन दिथ्यौ बुवाले, तरन सकिन आइना बरिलै, तरन सकिन आइना बरिलै।
यस्तो मिठो गाउनुहुन्छ, देख्दामा यति राम्री हुनुहुन्छ, तपाईँ किन अगाडि बढ्नु भएन त गीत सङ्गीतमा?
मलाई खै त के सर, मिठो गाउनु पनि धेरै धेरै आउँदैन होला।
अब चाहिँ हामी कार्यक्रमको आखिरी आखिरीतिर आइसकेका छौँ। तपाईँलाई चाहिँ मैले केही सोध्न भुलेका, तपाईँको मनमा यो भन्न पाए हुन्थ्यो, यो गाउन पाए हुन्थ्यो भन्ने जस्तो केही छ?
भन्न के भन्ने र सर, भन्ने त केही पहिलो
यो हाम्रो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
हाम्रो सम्पूर्ण दर्शकहरूलाई मेरो गानालाई मैले पहिलोचोटि गरे त यति मुटु कामेर कति नगएर गरेर गर्दै गर्दै गयो भने त म पनि तगडा हुन सक्छु। जसले जस्तो भने उही जाति बाटा घाटा जहाँ भने उही गाउन सक्छु। मलाई डराएर मात्रै हो त्यहाँ घचघचिने, अनि गाउन सक्ने भए पनि शर्म नमान्न गाउन सक्छु। दर्शकहरूले लाइक गरिदिएपछि।
अब हामी कार्यक्रमबाट छुटेर जाने बेला भइसकेको छ। जानु पूर्व फेरि एउटा गीत सुन्छौँ।
हे लाखुरी छायाले सधैँ रुने, बनाए मायाले फुल्यो निम पत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता।
कति मिठो गीत गाउनुभयो। अब चाहिँ हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। विभिन्न मिडियाबाट हेरेर साथ दिनुभयो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै र हाम्रो च्यानलहरूलाई लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला र तपाईँको गाउँ वरिपरि कुनै पनि यस्तै लुकेर बसेका प्रतिभाहरू छ भनेपछि हामीलाई सम्पर्क गर्नुहोला भन्दै आज हामीले चाहिँ अतिथि कमला विश्वकर्मालाई निम्ताएका थियौँ र अहिलेको बसाइबाट म कृष्ण अधिकारी र हामी दुईजना बिदा हुन्छौँ। नमस्ते।